सर, 5 जुनलाई विश्व पर्यावरण दिवसको रूपमा पालन गर्ने गरिन्छ। सिक्किममा योपालि वर्ल्ड इन्भाइरोमेन्ट डे कसरी पालन गर्नेछ विभागले?
नमस्कार। तपाईंहरूले सबैले थाहा छ होला, यो 5 जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे डिक्लेयर गरेको छ। पहिलादेखि नै हामी मनाउँदैछौँ, सालियाना मनाउँदैछौँ। यो पालि अलिक सिचुएसन डिफरेन्ट हो, किनभने अहिलेको जुन पेन्डेमिक छ कोभिड-19, त्यसले गर्दा पुरा विश्वभरि त्यो त्रस्त भइराखेको छ। हाम्रो सिक्किममा फर्चुनेटली हाम्रो सरकारको एफर्ट्सले गर्दा र हामीले पुरा लकडाउनमा पुरा पालन गरेको छौँ र पब्लिकले पनि, सिक्किमेली जनताले पनि पुरा उसको पालन गरेको छ। त्यसले गर्दा सिक्किममा त्यति हामीले फेस गरेका छैन। दुईवटा केसेस हामीले डिटेक्ट गरेका छौँ, तर त्यो पनि बाहिरबाट आएको, उनीहरू अहिले क्वारेन्टाइनमै बस्दैछन्। योपालि हामी निकै ठुलो प्रोग्राम गर्दैनौँ। एउटा सानो प्रोग्राम हामी गर्दैछौँ। त्यो पनि राजभवनमा अनरेबल राज्यपाल महोदयको, आदरणीय राज्यपाल महोदयको अनुमति लिएर हामी राजभवनमा यो प्रोग्राम मनाउँदैछौँ भोलि 5 जुनमा 10 बजे बिहानै। त्यसमा हाम्रो अनरेबल चिफ मिनिस्टर साहबको पनि त्यो आदेश छ कि बेसी जना न भेला गर्नु हुँदैन र सोसल डिस्टेन्सिङ र अल the precautions हामीले पुरा पालन गर्नुपर्ने, त्यो हामी गर्दैछौँ। त्यसले गर्दा अब मैले अघि भने, बेसी ठुलो, निकै ठुलो हामी प्रोग्राम गर्दैनौँ। हामीले पहिला ठुलो प्रोग्रामको लागि सबै अरेन्जमेन्ट गरिसकेको थियो, तर अहिलेको कन्टेक्स्टमा हामीले यो यति ठुलो प्रोग्राम गर्दैनौँ। तर पनि दुई तिनवटा इम्पोर्टेन्ट कुरा हो। एउटा मेडिसिनल प्लान्ट, जडीबुटी भन्छ, उसको हिन्दीमा भन्छ गिलोय। त त्यो गिलोयको एउटा नेसनल मेडिसिनल प्लान्ट्स बोर्डको प्रोग्राम छ गिलोयको। त्यो प्रोग्राम चाहिँ लन्चिङ भोलि हुँदैछ अनरेबल गभर्नर साहबको भोलिबाट। त्यो गिलोय चाहिँ टिनोस्पोरा कर्डिफोलिया हामी भन्छौँ, बोटनिकल नेम। यो एउटा क्लाइम्बर जस्तो हुन्छ, यो रुख होइन, यो एउटा क्लाइम्बर, यो रुखमा माथि चढिहाल्छ। त यसको धेरै तपाईंहरूले सबैले बाबा रामदेवको सुनेको छ होला। उहाँ चाहिँ पुरा गिलोयको उपयोग गर्नुहुँदैछ। गिलोयको antispasmodic, anti-inflammatory, anti-arthritic, anti-allergic र एन्टी-डायबेटिक थुप्रो यसको मेडिसिनल भ्याल्युज छ। यो पुरा सिद्ध भएको छ, एस्टाब्लिस भएको छ गिलोय। सो यो नेसनल मेडिसिनल प्लान्ट बोर्डको जुन नेसनल क्याम्पेन छ गिलोयको, त्यो चाहिँ भोलि सिक्किममा हाम्रो अनरेबल गभर्नर साहब, हाम्रो अनरेबल चिफ मिनिस्टर साहबको उपस्थितिमा यो उसको लन्चिङ भोलि हुँदैछ। यसमा हामी 1 लाख त्यो सिडलिङ्स योपालि एन्ड 1 लाख सिडलिङ्स नेक्स्ट इयर हामी डिस्ट्रिब्युसन गर्दैछौँ। यसको जुन पोलिब्याग छ, त्यो पोलिब्याग, जुन पोलिब्याग पहिला हामी पोलिथिनको ब्याग युज गर्दै थियौँ, त्यो चाहिँ बायोडिग्रेडेबल हुँदैन। तर यो पालि जुन हामी पोलिब्याग युज गर्दैछौँ, त्यो पनि भेरी इम्पोर्टेन्ट, पहिलोपल्ट सिक्किममा आउँदैछ, त्यो चाहिँ बायोडिग्रेडेबल हो। हामी प्लान्टको सँगै, पोलिब्यागको सँगै यहाँ प्लान्टेसन गर्दा, त्यो गर्दा हुन्छ, त्यो पाराले हामी गर्छौँ। This is very important. र साथै हाम्रो State Pollution Control Board, SPCB, एसपिसिबीले पनि यो हाम्रो भिन्न भिन्न यो हस्पिटल्सहरूमा वेस्ट ट्रिटमेन्ट फेसिलिटिजहरू छन्। सो छवटा हस्पिटलमा हाम्रो जुन वेस्ट ट्रिटमेन्ट फेसिलिटिज छ, यो छवटा हस्पिटल्सलाई एसपिसिबीले अथराइज गरेको छ for disposal of waste from quarantine centers। हाम्रो क्वारेन्टाइन सेन्टर्स पुरा सिक्किमभरि क्वारेन्टाइन सेन्टर्स छ। त्यहाँबाट जुन वेस्ट, मेडिकल वेस्ट, अरू वेस्ट आउँदैछ, उसको डिस्पोजल एउटा साइन्टिफिक पाराले हुनुपर्ने। त्यसको लागि State Pollution Control Boardले जुन एन्भाइरोमेन्ट डिपार्टमेन्टको अन्तर्गत आउँदैछ, एसपिसिबीले वेस्ट डिस्पोजल सेन्टर्स छवटा त्यो अथराइज गरेको छ। साथै वेस्ट ह्यान्डलर्स जुन हुन्छ नि, यो हस्पिटल्समा जुन बेग्लै मान्छे त्यो वेस्टको ह्यान्डल गर्नुहुँदैछ, उनीहरूलाई पनि धेरै प्रिकसन लिनुपर्ने, उनीहरूलाई पनि खतरा हुन्छ, उनी साइन्टिफिक पाराले गरेको छ भने त उनीहरूलाई ट्रेनिङको लागि पनि सेफ ह्यान्डलिङ अफ वेस्ट हामीले यो ट्रेनिङ पनि दिएको छ र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स पनि हामीले प्रोभाइड गरेको छ। सो यो दोस्रो इम्पोर्टेन्ट पोइन्ट हो, यो वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा हामी गर्दैछौँ। साथै हामीले पब्लिक अवेरनेसको लागि धेरै प्रोग्राम बनाएको छ। चारवटा डिस्ट्रिक्टमा पब्लिक अवेरनेसको पुरा क्याम्पेन हुँदैछ। साथै अराउन्ड 50 भन्दा बेसी स्कुल्समा भोलि जुन प्रोग्राम राजभवनमा हुँदैछ, त्यसको साथै सँगै चारवटा डिस्ट्रिक्ट्समा मोर देन 50 स्कुल्समा यो हाम्रो प्रोग्राम साथै चल्छ। र हाम्रो डिस्ट्रिक्टको अफिसियल्स, डिस्ट्रिक्टको फरेस्टका अफिसर्स र स्टाफ त्यो प्रोग्राम्समा सरिक हुँदैछ, पार्टिसिपेट गर्नुहुँदैछ। साथै हाम्रो एउटा प्रोग्राम छ यता सिक्योर हिमालय, यो वाइल्ड लाइफ डिभिजन त्यो प्रोग्राम गर्दैछ। युएनडिपी र Ministry of Environment, Forest and Climate Changeको सँगै मिलेर हामी यो प्रोग्राम चलाउँदैछौँ। र त्यो सिक्योर हिमालयाजमा पनि पोस्टर क्याम्पेन गरेर राम्रो राम्रो पाराले पोस्टर बनाएर पब्लिकको लागि स्टिकर्स बनाएर, जस्तो तपाईँ यो हेर्नुहोस्, एउटा यो स्टिकर हो, यो स्टिकर पिल आउट गरेर त्यो टाल्दा हुन्छ। त्यही पाराले हामीले धेरै पोस्टर्सहरू बनाएको छ। त त्यो पोस्टर्स पनि जस्तो पब्लिक अवेरनेसको लागि अलग अलग गर्न थिममा कि एउटा त्यो जङ्गलमा जाँदाखेरि कुनै पनि त्यो वाइल्ड लाइफ आएपछि त के गर्नुपर्ने, ब्याटको हामीले पुरा अहिले कोभिडको सिचुएसनमा सुनिराखेको छ कि ब्याटले गर्दा यो उसको भाइरस आएको छ, त्यो के सत्य हो कि के हो? तर ब्याट पनि एउटा हाम्रो इकोसिस्टमको एउटा इम्पोर्टेन्ट प्राणी हो, उसको पनि उपयोगिता हो। त्यो जनाउनुको निम्ति हामीले यो पोस्टर बनाइएको छ, त्यो पनि पोस्टर डिस्ट्रिब्युट हामी गर्दैछौँ। साथै तपाईँहरूले थाहा छ होला, हाम्रो फरेस्ट डिपार्टमेन्टले एउटा भिडियो पनि बनाएको छ 5 मिनटको, कि फरेस्ट डिपार्टमेन्टले के के गरेको छ कोभिड-19को रोकथामको लागि को निम्ति, प्रशासनको सँगै मिलेर कुन कुन विषयमा हामीले आफ्नो तर्फबाट यो हामीले एफर्ट्स गरेको छौँ। हाम्रो तपाईँले थाहा छ होला, हाम्रो फरेस्ट गेस्ट हाउसेस, जस्तो देन्तामको फरेस्ट गेस्ट हाउस, नयाँ बजारको, सोमबारियाको गेस्ट हाउस, जोङ्गुको गेस्ट हाउस, नामप्रिदाङको गेस्ट हाउस, थुप्रो हाम्रो फरेस्ट गेस्ट हाउसेस, सरमसा गार्डनमा हाम्रो ठुलो चाहिँ कन्फरेन्स सेन्टर छ, त्यो पनि कन्फरेन्स हल पनि कोरोना कोभिड-19को क्वारेन्टाइन सेन्टर बनाइएको छ। त्यो पाराले हामीले पुरा सपोर्ट गर्दैछौँ एडमिनिस्ट्रेसनलाई। साथै फरेस्ट सँगै यो पिरियडमा धेरै फरेस्ट फायर पनि भएको छ। त्यो पब्लिकको सँगै मिलेर JFMCs, Joint Forestry Management Committees, Eco Development Committees, self help groupsले पनि पुरा सहयोग गरेको छ। पब्लिकको सँगै मिलेर, पुलिसको सँगै मिलेर हामीले यो मोर देन 50 फरेस्ट फायर्स हामीले निभाएको छौँ। फरेस्ट बाउन्ड्री हाम्रो वेस्ट बङ्गालको साथमा पनि लाग्दैछ, नेपालको साथमा पनि लाग्दैछ। त्यसले गर्दा यो पुलिस र फरेस्टको फिल्ड स्टाफ मिलेर हामीले धेरै जोइन्ट पेट्रोलिङ पनि गरेको छ। र फरेस्टको स्टाफलाई हामीले यो पुरा रेडी कन्डिसनमा बस्नुको लागि यो इन्स्ट्रक्सन्स दिएको छ कि कुनै पनि अब जरुरत परेको छ भने मेरो सिनियर पुलिस अफिसर्सको सँगै पनि कुरा हुँदै थियो, उनीहरूले पनि सोधेको थियो। त हाम्रो फरेस्टको ट्रेन्ड स्टाफ हो, तपाईँलाई थाहा छ, फरेस्टको field staff is a very trained staff, उनीहरूले वेपन ट्रेनिङ पनि गरेको छ। त फरेस्टको स्टाफ र पुलिसको स्टाफ रेडिनेसमा बसेको छ, कुनै पनि जरुरत छ भने त फरेस्टको स्टाफ पनि आइहाल्छ। हाम्रो जोइन्ट फरेस्ट्री म्यानेजमेन्ट कमिटिज मैले अघि भने एन्ड इको डेभलपमेन्ट कमिटिज र सेल्फ हेल्प ग्रुप्स, यो अराउन्ड 550 जस्तो हाम्रो सेल्फ हेल्प ग्रुप्स छ, उनीहरूले धेरै राम्रो काम गरेको छ। 226 जस्तो जेएफएमसिज और इडिसिज उनीहरूले यति राम्रो काम गरेको छ। आफै उनीहरूले PPE personal protective equipments design गरेको छ, जुन डक्टर्सहरूले पनि पास गरेको छ, त्यो पनि हामी डिस्ट्रिब्युट गर्दैछौँ। त्यही पाराले तपाईँको अवेरनेस क्याम्पेन र डिस्ट्रिब्युसन अफ रासन पनि हामीले गरेको छ। मास्कको, ग्लोभ्सको डिस्ट्रिब्युसन र तपाईँको सेनिटाइजरको डिस्ट्रिब्युसन, यो पनि हामीले बृहत रूपमा गाउँ गाउँमा रिमोट एरियाजमा पनि गरेको छ। फरेस्टले यो पाराले पुरा, किनभने हाम्रो फरेस्टको एप्रोच, फरेस्टको पेनिट्रेसन, फरेस्टको प्रेजेन्स, फरेस्ट स्टाफको प्रेजेन्स, अफिसर्स र स्टाफको प्रेजेन्स यो स्टेटको कुना कुनामा, रिमोटेस्ट सुदूर कुनामा हाम्रो मान्छे बस्दैछ, जाँदैछ। इनफ्याक्ट अरू पब्लिक जहाँ जहाँ कोही पनि पुगेको छैन उतापट्टि हाम्रो फरेस्टको मान्छे पुगेको छ। त्यसले गर्दा यो रिमोटेस्ट एरियामा हाम्रो स्टाफ गएर पब्लिकलाई सपोर्ट गर्दैछ, अवेर गराउँदैछ, सोसियल डिस्टेन्सिङ कुन पाराले गर्ने, यो मास्क अनि यो मैले अघि भने यो सबैको डिस्ट्रिब्युसन गर्ने, जरुरत छ भने त रासन पनि डिस्ट्रिब्युट गर्ने, यो पाराले पनि हामी सपोर्ट गर्दैछौँ। भोलिको प्रोग्राममा हामीले मैले अघि भने अवेरनेस जेनेरेसनको लागि एउटा क्याम्पेन, यो अमृता जुन गिलोय भन्छ त्यसको पनि rolling out of the campaign यो हामी गर्दैछौँ। साथै हामीले एउटा यो फरेस्टको नर्सरिजमा नर्सरी टेक्निक्स एकदम सरल भाषामा त्यो पब्लिकलाई जनाउनुको निम्ति कि कसरी कुन पाराले जोगाउने, जडीबुटीको जोगाउने, त्यो किताब पनि बनाइएको छ। तर भोलि हामी यो रिलिज गर्दैनौँ किनभने ठुलो प्रोग्राम नगर्नुको निर्देश छ। तर त्यो किताब हामी छिटोभन्दा छिटो मेबी 15 अगस्तमा हामी रिलिज गराउँदैछौँ। जडीबुटीको विषयमा कुन पाराले उसको नर्सरी टेक्निक्स के हो, उसको कसरी जोगाउने, उसको के के स्पेसिफिसिटिज भन्छ नि, के के विविधता हो, के के उसको स्पेसिफिक ट्रिटमेन्ट गर्ने, त्यो विषयमा पनि एउटा किताब हामी सोच्दैछौँ, त्यो पनि हामी बनाउँदैछौँ। I think खासमा यो भोलिको प्रोग्राम चाहिँ यो हामी करेन्ट कन्डिसनमा, सिचुएसनमा कोभिडको महामारीले गर्दा वर्ल्ड एन्भाइरोमेन्ट डे, एन्भाइरोमेन्टको प्रति जागरुक भएर, सचेत भएर पब्लिकले पनि पुरा भागीदारी दिनुपर्ने, भागीदार बन्नुपर्ने। किनभने यो फरेस्ट भर्सेस पब्लिकको कुरा होइन त, यो त हाम्रो सबै ग्लोबल भिलेज, हाम्रो सबै यो त्रस्त भइराखेको छौँ यो because of यो कोभिड-19ले गर्दा। त पब्लिकको भागीदारी एकदमै महत्त्वपूर्ण हो। र यो पनि हाम्रो त्यो हामी जनाउँदैछौँ कि यो फरेस्ट्री एक्टिभिटिज, हाम्रो जङ्गल विभागको एक्टिभिटिज जुन छ त्यो एक्टिभिटिज आजीविका पब्लिकहरूको, सामान्य जनको आजीविकाको सँगै रिलेट गर्नुपर्ने, यो पनि हाम्रो एउटा महत्त्वपूर्ण उद्देश्य हो। त्यही पाराले हाम्रो जुन एनुअल प्लान अफ अपरेसन जुन सालियाना हाम्रो प्रोग्राम बनिँदैछ डिफ्रेन्ट स्किममा, त्यसमा पनि हामीले यो पर्टिकुलर कुरा पुरा ध्यान दिएको छ। म यो फरेस्ट एन्ड एन्भाइरोमेन्ट डिपार्टमेन्टको तर्फबाट यो सबै स्टुडेन्ट्सहरू, साथीभाइहरू, सबै नागरिकहरूलाई यो अपिल गर्दैछु कि भोलि हाम्रो एउटा इम्पोर्टेन्ट कम्पिटिसन पनि हुँदैछ, अनलाइन कम्पिटिसन हो, क्विज कम्पिटिसन हामी एरेन्ज गराउँदैछौँ। साथै painting, drawing and essay writing competitions पनि छ, ओपन फोटोग्राफी कम्पिटिसन पनि छ। त यो पाराले तपाईँको क्यास प्राइजेस 20,000 रुपियाँ फर्स्ट प्राइज, 15,000 सेकेन्ड प्राइज र 10,000 रुपियाँ थर्ड प्राइज इन सबै इन अल this categories. त यो पाराले तपाईँको पाँचवटा थिम्समा painting, drawing, essay writing, open photography, short video and quiz competition, छवटा त्यो थिम्समा हामी यो कम्पिटिसन गराउँदैछौँ। यो सिक्किम एनभिस, environmental information system, जुन हाम्रो प्रभाग छ, एउटा सेक्टर छ डिपार्टमेन्टमा, त्यसको तर्फबाट यो हुँदैछ। त त्यसमा सामेल हुनुहोस्, त्यसमा पार्टिसिपेट गर्नुहोस्। उसको राम्रो ठुलो प्राइज मनी पनि छ र यसमा पार्टिसिपेट गरेर तपाईँको यो हाम्रो इन्भाइरोमेन्टको प्रति जुन जागरुकता छ, त्यसको यो विषयमा क्वेसन्सहरू हामीले छाँटेको छ। त त्यही क्वेसन्स तपाईँको यो अनलाइन गर्दाखेरि आधा घन्टामा तपाईँ यो सिस्टम चाहिँ एउटा क्वेसन दिन्छ, त उसको तपाईँले एउटा विशेष टाइमको भित्रमा उसको जवाब दिनुपर्ने। त्यो सबै जवाब कम्पाइल गरेर अनलाइन हुन्छ। जसको जवाब सबभन्दा राम्रो हुन्छ, उसले, it's a very transparent, एकदम क्लियर कट छ, कसैले इमिडिएटली उसको रिजल्ट पनि आइहाल्छ कि यो कस कसले जितेको छ। त यसको लागि म तपाईँलाई आह्वान गर्दैछु कि यो यसमा पार्टिसिपेट गर्नुहोस्। एउटा अझै कुरा म भनिहाल्छु, 22 मईमा वर्ल्ड बायोडाइभर्सिटी डे थियो। अहिलेको जुन वर्ल्ड इन्भाइरोमेन्ट डे छ, उसको पनि थिम चाहिँ बायोडाइभर्सिटी हो, बायोडाइभर्सिटी, जैविक विविधता। त वर्ल्ड बायोडाइभर्सिटी डेमा पनि हामीले कम्पिटिसन अरेन्ज गरेका थियौँ। त्यसमा तिनवटा सेक्सन्स थियो। एउटा त school section painting competition, college section painting competition, एउटा photography, general photography section. And म तपाईँलाई भन्न चाहन्छु, यति राम्रो त्यो उसको रेस्पोन्स आएको थियो कि मेरो अफिसर्सहरू भन्दै थियो कि यो जुन वेबसाइट थियो, that was पुरा ज्याम भएको, वेबसाइट चाहिँ ज्याम भएको, यति मानिसहरूले पार्टिसिपेट गरेको छ। So that's a very good sign. यति राम्रो यो चिन्ह छ कि यो सबै हाम्रो सिक्किमेली जनता पुरा उसको हाम्रो इन्भाइरोमेन्टप्रति जागरुक हो, सचेत हो। Thank you.